यो गीतबाट आएको पैसाहरू हामी कलेक्सन गरेर चाहिँ हामी अनाथ आश्रम, वृद्ध आश्रम, कतै बाढी पहिरो गयो भने हामी यहाँ त्यहाँ लगेर चाहिँ हामी डोनेट पनि गर्नेछौँ।
हामीले 1350 नेपाली बाजाको नाम सङ्कलन गरेका छौँ। नेपाली लोक सङ्गीतको तागत कति रहेछ भन्ने कुरा चाहिँ नि हामीले त्यहाँ प्रस्तुत गर्न सकेका थियौँ। विदेशी बाजाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हामीसँग बाजाहरू छन्, तर तिनलाई प्रयोगमा ल्याइएको छैन। अरू हाम्रो संस्कृति विश्वमा धनी देशमध्येको अगाडि पर्दछ। अब हामीले हाम्रो संस्कृतिलाई अब बिर्को लगाएर छोपेर राखिरह्यौँ भने त्यहाँभित्र के छ भन्ने कुरा देख्न पाउँदैनौँ।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
ओके, सम्पूर्णमा नमस्ते भन्न चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरूलाई। र आज चाहिँ अब आदरणीय दाई विक्रम आचार्य मेरो चाहिँ दाई हुनुहुन्छ। एउटा चाहिँ के हुन्छ भने रगतको नाता नभएर एउटा भावनाको नाताले पनि धेरै धेरै फरक पार्दो रहेछ भन्ने कुरा आज विक्रम दाईले चाहिँ विक्रम दाईसँग सङ्गत गर्दाखेरि चाहिँ मलाई आज थाहा भएको छ। र यो गीत, यो भिडियो चाहिँ खास खास यो डी सिरिज थियो। हामीले दाईले चाहिँ हामी चाहिँ नेपालमा म के गर्छु भाइ, म पनि गीत सङ्गीतलाई म माया गर्छु, मलाई पनि एउटा च्यानल चाहियो भाइ भनिसकेपछि मैले डी सिरिजलाई भी सिरिज बनाउन अनुरोध गरेर दाईलाई चाहिँ एउटा राम्रो च्यानल दाईलाई दियो सुम्पेको छु। र थाहा छ मलाई, लाग्छ मलाई दाईले यो च्यानलबाट राम्रो राम्रो म्युजिक भिडियोहरू, राम्रो राम्रो कामहरू ल्याउनुहुन्छ भन्ने मलाई आशा छ। र भविष्यमा दाईले यो पनि भन्नुभएको छ कि यो गीतबाट आएको पैसाहरू हामी कलेक्सन गरेर चाहिँ हामी अनाथ आश्रम, वृद्ध आश्रम, कतै बाढी पहिरो गयो भने हामी यहाँ त्यहाँ लगेर चाहिँ हामी डोनेट पनि गर्नेछौँ। हामी यो पनि हामीले यो च्यानल लिने बेलामा हामी कुरा गरेको थियौँ। र त्यसै गरी यो गीतको लागि सुटिङको क्रममा आदरणीय दाई क्रान्ति दाईलाई डिरेक्सन गर्नुभएको छ, हिमाल दाईले गाउनुभएको छ र शान्ति बहिनी लगायत सम्पूर्ण टिमले धेरै धेरै राम्रो काम गर्नुभएको छ। र आज चाहिँ म उपस्थित हुनु कारण चाहिँ अब आदरणीय दाई विक्रम दाई एकदम नजिक हुनुहुन्छ मसँग, अनि त्यो भएको हुनाले तपाईँहरूसँग पनि भेट्न, दाईहरूसँग पनि भेट्न, आज कति प्रोग्राम गरेर हिँड्ने, आज चाहिँ अब साथीभाइहरूसँग गेट टुगेदर पनि गरौँ, एउटा भेट पनि हुन्छ भनेर चाहिँ आएको हो। सबैलाई शुभकामना भन्न चाहन्छु र विशेष गरी आदरणीय दाई विक्रम आचार्य दाईलाई धेरै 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 शुभकामना भन्न चाहन्छु। Thank you.
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
यो भी सिरिजको 600K celebration पुगेको उपलक्ष्यमा र यो भ्यालेन्टाइन डेको समय पारेर उद्घाटनको कार्यक्रम राखिएकोमा राम्रो साहित्यको तर्जुमा गरिएको रहेछ। यसमा म लोक सङ्गीततर्फको व्यक्ति हुँ। यहाँ यतिखेर म लोक सङ्गीतकर्मीको नाताले उपस्थित भइरहेको छु। हुन त म धेरै विधातिर हात हालेर कुनै विधामा पनि किनार भेटाउन नसकेको मान्छे भएको छु। तथापि अब मैले गीत रेकर्ड गर्दाखेरि सामान्य रूपमा चल्दै आएको गीतहरू, मैले गाएका गीतहरू अघि हाम्रो भजन सम्राट भाइ रेशम सापकोटाले पनि केही उल्लेख गर्नुभयो। केही गीतहरू मेरा श्रोताहरूले, दर्शकहरूले मन पराइदिनु भएको नै हो र अहिले पनि म केही गीतहरू गर्दै पनि छु। सायद अब आउने महिनामा केही गीतहरू मेरो दर्शक श्रोताहरू सामु प्रस्तुत हुनेछ। त्यसले चाहिँ नि एउटा ध्रुवराज खड्का अझै बुढो भएको छैन है भन्ने एउटा प्रमाण पेश गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
आजको कार्यक्रममा यो तपाईहरुले यो नमुना कार्यक्रम फस्किएर यसले एउटा फेरि अर्को तहल्का मचाउने छ भन्ने मैले विश्वास गरेँ। अब यसले हुन त मैले मूल्याङ्कन गरेर मात्र हुँदैन, दर्शक श्रोताहरूको हातमा छ नतिजा, तर सङ्केत, दिनको सङ्केत बिहानको सूर्योदयले दिन्छ भने जस्तै आजको उद्घाटनले यसको सङ्केत गरेको छ। अनि मलाई एउटा लोकसङ्गीतकर्मीको नाताले एउटा कुरा मैले यो माहौल सङ्गीतकर्मी सञ्चारकर्मीको माहौल देख्दाखेरि मलाई कुरो कोट्याउन मलाई मन लाग्यो। हामीले सङ्गीत संयोजन गर्दा, कम्पोज गर्दाखेरि, गीतहरू कम्पोज गर्दाखेरि यहाँ कम्पोजर साथीहरू, सङ्गीतकारहरू पनि हुनुहुन्छ। तपाईहरूले लोक सङ्गीतका के अरे लोक वाद्यवादनहरूलाई पनि प्रयोग हुने गरेर संयोजन गरिदिनु भयो भने हामीहरूको लुकेर बसेका धेरै बाजाहरू छन् हामीसँग। म लोकबाजा, राष्ट्रिय लोकबाजा सङ्ग्रहालयको सल्लाहकारको रूपमा पनि छु। मैले भर्खर पनि अध्यक्षज्यूसँग फोन गरेर अपडेट गरेँ। हामीसँग अहिले यतिखेर तपाईहरूले खोजेको बाजाको आवाज दिन सक्ने नेपाली बाजा 670 बाजा सङ्कलन भइसकेको छ। 670 बाजा तपाईहरूले चाहेको बेलामा अहिले हेर्न जानुहुन्छ, ती गएर सुन्न सक्नुहुनेछ। ती बाजाहरूलाई हाम्रो गीतमा कहाँनिर सुट गर्छ त्यहाँनिर चाहिँ तपाईँले संयोजन गर्न सक्नुभयो भने त्यो बाजाहरूले पनि ठाउँ पाउनेछ, आफ्नो कला देखाउन पाउनेछ भन्ने मैले विश्वास लिएको छु। यति मात्रै होइन, अहिले हामीले 1350 नेपाली बाजाको नाम सङ्कलन गरेका छौँ। त्यो 1350 बाजालाई हामीले त्यसलाई मूर्त रूप दिनुपर्ने स्थिति छ, त्यसलाई बनाउनु बाँकी छ, बजाउनु के अरे बनाउनु बाँकी छ, सिकाउनु बाँकी छ, सिक्नु बाँकी छ र त्यसलाई प्रयोगमा ल्याउनु बाँकी छ। यति गऱ्यौँ भने तपाईँले म अर्को पनि अलिकति सन्दर्भ बाहिरको, म मनमैजु सांस्कृतिक समाजको अध्यक्ष छु, संस्थापक पनि हुँ। अहिले पनि हामीले संस्था चलाइराखेका छौँ। अहिले 29 वर्षमा गइरहेको छ त्यो संस्था। त्यसको वार्षिक उत्सवको समय पारेर मैले राष्ट्रकविलाई प्रमुख अतिथि बनाएर हामीले एउटा किताब पनि विमोचन गर्नु थियो। मैले उहाँ लोकसङ्गीतमा विशेष चासो राख्नुहुन्छ भनेर मैले एउटा धुन कम्पोज गरिकन 7वटा सारङ्गी, 2टा बाँसुरी, मुर्चुङ्गा, चाँपहरू नेपाली बाजा मात्रै प्रयोग गरेर मैले धुन एउटा उहाँलाई सुनाउँदाखेरि अनि एउटा नेपाली लोकसङ्गीतको तागत कति रहेछ भन्ने कुरा चाहिँ नि हामीले त्यहाँ प्रस्तुत गर्न सकेका थियौँ, त्यसको महत्त्व बुझाउन सकेका थियौँ। मलाई के लाग्छ भने विदेशी बाजाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हामीसँग बाजाहरू छन्, तर तिनलाई प्रयोगमा ल्याइएको छैन। यसको लागि हामी सङ्गीतकर्मी साथीहरूलाई अगाडि बढिदिनु हुन भनेर म आग्रह गर्दछु। र मेरो एउटा गीत रेकर्डिङको तयारीमा छ, अब बाजागाजा सब रेकर्ड भइसक्यो। त्यसमा मैले लोपोन्मुख एउटा अरबाजो, सारङ्गीको माउ बाजो, जुन बाजोबाट परिष्कृत हुँदै आएको बाजा हो सारङ्गी, त्यो पहिला ताल बाजाको रूपमा थियो, अहिले परिष्कृत रूपमा आउँदाखेरि सारङ्गी भएको छ। त्यो हराउन थालिसकेको कारणले मैले त्यो गीतमा चञ्चले भन्ने एउटा गीतमा मैले प्रयोग गरिसकेको छु। त्यो पनि अहिले बजारमा आउँदाखेरि तपाईँहरूले बाजा र त्यसको आवाज सुन्न पाउनुहुनेछ, त्यो तयारीमा छ। अब कुराहरू धेरै छन्। तपाईँहरूले हाम्रो आफ्नो संस्कृति, हाम्रो नेपाल संस्कृतिको भण्डार, हामी सङ्ग्रहालयमा छौँ। अरू हाम्रो संस्कृति विश्वमा धनी देशमध्येको अगाडि पर्दछ। अब हामीले हाम्रो संस्कृतिलाई अब बिर्को लगाएर छोपेर राखिरह्यौँ भने त्यहाँभित्र के छ भन्ने कुरा देख्न पाउँदैनौँ, त्यसलाई चाख्न पाउँदैनौँ, सुन्न पाउँदैनौँ। त्यसलाई बाहिर लेखेपछि मात्रै, सार्वजनिक गरेपछि मात्रै सबैको कानमा पुग्छ, देश विदेश पुग्छ र प्रत्यक्ष रूपमा नेपाल के हो भनेर परिचय गराउँछ। यसका लागि पनि म हाम्रो सङ्गीतकर्मी, यो चलचित्रकर्मी साथीहरूलाई म आग्रह गर्छु। र आज यो चाहिँ नि कार्यक्रम आज विशेष कार्यक्रममा हेर्न पायो। यो कार्यक्रमले एउटा राम्रो सङ्केत गरेको छ भन्ने मैले विश्वास लिएको छु। यसले राम्रो बजार लिनेछ भन्ने पनि मैले विश्वास गरेको छु। यसको लागि चाहिँ नि म शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट छायामा पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। तँ कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।